अगाडि त्यो के भन्छ
शाहको नाम लिएर म किन पपुलर हुनु? ऊभन्दा ठुलो ब्रान्ड हो म।
बालेनको कुरा गर्छन् यार। हर्कु is a brand.
बालेन शाह भन्दा हर्क साम्पाङ ठुलो ब्रान्ड हो।
ऊभन्दा ठुलो ब्रान्ड हो म, ऊभन्दा ठुलो ब्रान्ड हो।
चमेली नाम राखेर गर्मीमा भटाभट बिकाइदिए हर्कु ब्रान्ड भनेर।
तँ हर्क साम्पाङ प्रमाणित गरेर देखाऊ।
जसले जे भन्नुहोस्, आज मलाई सुन्नु न, ऊभन्दा ठुलो ब्रान्ड हो भन्छु।
हर्क साम्पाङलाई बालेन शाहको नाम लिएर पपुलर हुनु जरुरी छैन।
खतरा मान्छेसँग बालेनको तुलना गर्छन् है। हर्कु is brand के होइन, एक पानी त हर्कुको ब्रान्डको अगाडि त्यो के भन्छ अरे बालेनको कुरा गर्छन् यार। हर्कु is a brand. अहिले यो बजारमा निस्केको नि बिना फस्नरको पाइन्ट, त्यो हर्कुले निकाले त हो नि। हर्कुले बिना फस्नरको पाइन्ट नलगाएको भए ऋतु बस्नेतले पनि लगाएर भिडियो बनाउँथे त, त्यो हर्कुकै ब्रान्ड त हो नि। त्यति मात्रै कहाँ हो र भनेको जाडोमा बिकाउन नसकेको हिटर चमेली नाम राखेर गर्मीमा भटाभट बिकाइदिए हर्कु ब्रान्ड भनेर। यस्तो खतरा मान्छेसँग बालेनको तुलना गर्छन् है। हर्कु is brand के होइन, एक दिन हर्कुको ब्रान्ड विश्वमै फैलिनेछ के, बिना फस्नरको पाइन्ट अनि गर्मीमा चमेली हिटर, यो ब्रान्डले विश्व खान्छ विश्व। अब।
हर्क साम्पाङ भन्छन् बालेन शाहभन्दा हर्क साम्पाङ ठुलो ब्रान्ड हो। एकैछिन यो कुरा सुनौ।
बालेन शाहको नाम लिएर म किन पपुलर हुनु? ऊभन्दा ठुलो ब्रान्ड हो म, ऊभन्दा ठुलो ब्रान्ड हो म, ऊभन्दा ठुलो ब्रान्ड हो।
बालेन शाह भन्दा हर्क साम्पाङ ठुलो ब्रान्ड हो।
जसले जे भन्नुहोस्, आज मलाई सुन्नु न,
हर्क साम्पाङलाई बालेन शाहको नाम लिएर पपुलर हुनु जरुरी छैन।
ऊभन्दा ठुलो ब्रान्ड हो भन्छु।
सक्छ त अब कसैले हर्क साम्पाङसँग साथीहरू, ये अलग्गै लेभलका भन्दा है, यिनीसँग कसैले पनि सक्दैन। हुन त आफ्नो नजरमा हिरो हुन पाइन्छ, संसारकै सबैभन्दा खतरा मान्छे म हुँ भन्न पाइयो, अमेरिकाको राष्ट्रपति भन्दा पनि खतरा मान्छे म हुँ भन्न पाइयो, नरेन्द्र मोदी भन्दा पनि खतरा मान्छे म हुँ भन्न पाइयो, भन्न पाइन्छ। त्यो हक छ, त्यो अधिकार सबैलाई छ। म पनि डोनाल्ड ट्रम्प भन्दा खतरा राजनीतिज्ञ हुँ भन्न पाइयो, तर यथार्थ के हो भन्ने कुरा दुनियाँले बुझेको हुन्छ। आफूले त जे पनि भन्न पाइयो, तर वास्तविकता आफूले भनेकै अनुरूप हुन्छ भन्ने छैन। अब यस्तो हाँसो लाग्छ। हुन त हर्क साम्पाङले कसरी पो भन्न सक्लान् र मभन्दा ठुलो अरू कोही छ भन्ने कुरा त त्यो भयो भने त उनलाई आत्महत्या गरे जस्तो एकदम आफ्नो खुट्टामा आफैले बन्चोर हाने जस्तो हुन्छ। भन्नै भएन मभन्दा ठुलो कोही छ, मभन्दा खतरा कोही छ, मभन्दा जान्ने मान्छे पनि छन्, मैले सिक्न पर्ने कुरा धेरै छ भन्ने कुरा हुँदैन। तर यिनको कन्फिडेन्स लेभल त व्यापक छ साथीहरू, व्यापक छ। तर एउटा मैले नबुझेको कुरा, यत्रो ठुलो ब्रान्ड, यत्रो खतरा ब्रान्डलाई 3 सिट चाहिँ किन दिएछन् भने क्या? 3 सिट किन दिएछन्? अलि धेरै दिन पर्दैन? अब यत्रो खतरा ब्रान्ड, बालेन शाहभन्दा खतरा ब्रान्ड र हामीले डोनाल्ड ट्रम्प भन्दा पनि खतरा मान्यौँ, तर 3 सिट किन आयो भने के? यस्तो ब्रान्डलाई 3 सिट मात्रै किन दिए भने? बालेन शाह अब हर्क साम्पाङ जतिको होइन, खतमै हो, तर उतापट्टि ल्याउँछ, उसले ल्याउँछ 182 सिट, यता आउँछ 3 सिट, समानुपातिक गरेर 5 हो कि 6 सिट, यस्तो छ सबैभन्दा ठुलो ब्रान्डको। म फेरि पनि भन्छु, ये अलग्गै लेभलका बन्दा है साथीहरू। त्यो हुटिट्याउले भन्छ अरे कि आकाश मैले थामेको छु, त्यो आकाश गर्जेको बेला आकाश थाम्छु भनेर चाहिँ माथितिर फर्काउँछ अरे खुट्टा, अनि मैले थामेको छु भन्छ अरे। त्यस्तै हो, भन्न पाइन्छ। म विश्वको धनी मान्छे हो भन्न पनि पाइयो, विश्वको सबैभन्दा खतरा खेलाडी मै हो भन्न पनि पाइयो, विश्वको सबैभन्दा ठुलो राजनीतिज्ञ म हो भन्न पनि पाइयो। भन्नलाई पैसा लाग्दैन, गफै त हो, सासु 2 लाखको चिया खायो भने जस्तो भन्न पाइयो। तर वास्तविकता के हो भन्ने कुरा जनताले मूल्याङ्कन गरेका हुन्छन्।
लौ, नेपालमा त सबसे ठुलो ब्रान्डहरू पनि आउन थालेछन् त, मान्छे पनि ब्रान्ड हुन्छन् र? ए त्यस्तो ठिकै हो। सुँगुरे ब्रान्ड, पास्टरको ब्रान्ड, क्युआर ब्रान्ड, अनि घट्टेगोलोमाथि श्रमदान गर्ने, झोलुङ्गे पुल बनाउने ब्रान्ड, अर्काको खुट्टा तान्ने ब्रान्ड, अर्काको छोरीचेलीको एआईको फोटो नाना थरी हुँदाखेरि ए रोइलो गर्ने ब्रान्ड, राजीनामा दे भन्दै बुरुक बुरुक उफ्रिने ब्रान्ड, प्रधानमन्त्रीको पद नपाएर उफ्रिने ब्रान्ड, जातीय द्वन्द्व ल्याउने ब्रान्ड, सुमनिङमा पारुहाङको नाम बेचेर क्युआरमा पैसा उठाउने ब्रान्ड। ठिकै त हो नि ब्रान्ड ब्रान्ड।
हाम्रा नेपालका एकजना ता जङ्गल छिर्ने संसद चाहिँ सदनमा छिरेका छन् नि हर्क साम्पाङ, के बोल्दा के हुन्छ आजसम्म थाहा छैन। तिनी भन्दैछन् बालेन शाहभन्दा ठुलो ब्रान्ड चाहिँ म हो भनेर भन्दैछन् है, म चाहिँ यो ब्रान्ड भन्दैछन्। लु हर्क साम्पाङ प्रमाणित गरेर देखाऊ ल, कुनै एउटा चिजको एडभर्टाइज गर ल, ल गर ल, एउटा ठाउँकै गर, मेरो कुरा सुन, एउटा ठाउँकै गर, एउटा केही खाएकै हाल, अथवा तिमीले एउटा कुनै लुगाको जे भए पनि एउटा नेपालको चिजको ल केही प्रमोट गर ल, ल गर त, गरेर फेसबुकमा हाल ल, हेरौँ त्यसको डिमान्ड बढ्दो रहेछ कि घट्दो रहेछ हामी हेर्छौँ। त्यसको डिमान्ड बढ्यो भने हो डेफिनेटली तिमी हो रहेछौ, त्यो मान्छेलाई किन्न भ्याइ नभ्याइ त छाड मछाड भयो, मान्छे त्यो ठाउँमा घुम्न उतै नै पुग्यो भने हो तिमी ब्रान्ड रहेछौ भन्छौँ। अनि घट्यो भने चाहिँ फेरि तिमी चाहिँ जिरोमा आउँछौ। लु त हाल त के हाल्छौ हेरौँ।
हर्कु दाई, ए गुइठु दाई, कहिलेकाहीँ त आफ्नो कुरा पनि गर न। मेयर हुँदा पनि बालेन, जेनजी आन्दोलनमा प्रधानमन्त्री जहाँ बन्छु भनेर कसिएर जाँदा पनि बालेन, चुनाव अघि पनि बालेन, चुनाव पछि पनि बालेन, संसदमा पनि बालेन, दिनमा पनि बालेन, रातमा पनि बालेन। खुस्क्यो तिम्रो? हे प्रभु, तिमी बालेन भन्दा ठुलै हौ त, जनताले धुती खुस्क्याएर त ए भनेर देखाइदिइसके त, जनताले पत्याए त के पत्याए, तिमी बालेन भन्दा ठुलो, त्यसैले संसद भवन छोडेर जङ्गलतिर छिर भनेर जनताले कमेन्टमा भनिसके त, जाऊ न के जाऊ जाऊ, जङ्गलमा बस, तिम्रो ठाउँ संसद भवन होइन के। कति बालेन कति बालेन, सुत्ता पनि घुरेर ती भाउजूलाई बालेन बालेन भनेर वाक्का लाउँछन् होला यार यी त।
यिनी चर्चित अनुहार दुईटा बालेन शाहजी र हर्क साम्पाङजी मध्येमा तपाईँको चोइसमा कुन नेता पर्दछ? तपाईँहरू कमेन्ट बक्समा कमेन्ट लेख्नु होला। जसको धेरै कमेन्ट आउँछ उसको विषयमा, उसको भिजनको बारेमा राम्रो म तारिफ गरेर एउटा भिडियो बनाउने छु। सबैजना साथीहरूले यो भिडियोलाई धेरै पनि सेयर गरिदिनु।
अब धरानतिरको गुइठे सांसदको विरोध गरे विरोध गरे भन्नुहुन्छ तपाईँहरू। जुन किसिमले आज बिहान बालेन शाहलाई हर्क साम्पाङले बालेन शाहले लेख्दै नलेखेको स्ट्याटस पनि उहाँले उठाएर बालेन शाहलाई तथा नाम हुन्छ नि एउटा माननीय भएर गाली गरेको छ नि, यस्तो नि हुन्छ? यो त अति भयो नि हो। सत्य तथ्य के हो भन्ने कुरा राम्रोसँग हेर्नु पर्दैन। एउटा माननीय भइसकेका मान्छेले यत्रो 24 घन्टा हग्ने मुत्ने फेसबुकमा हाल्न भ्याउने मान्छेले बालेन शाहको अफिसियल फेसबुक एकाउन्ट धरी नचिनेपछि अनि यस्तो टपर टुइया मान्छेलाई चाहिँ यो धरान सुनसरी एका जनताले कसरी जिताएर पठायो होला? हे भगवान, पागल हो क्या यो मान्छे? होइन, एउटा अफिसियल एकाउन्ट र फेक एकाउन्ट छुट्याउन नसक्ने यस्तो टप्पर टुइया गुइठे के भएको तिमी? पागल भयो क्या यो मान्छे? मलाई जहाँसम्म लाग्छ यो हर्क साम्पाङ प्रधानमन्त्री बन्न नपाएर बौलाए जस्तो छ, डिप्रेसनमा जान मात्र बाँकी छ अब यो मान्छे। यस्तो नै हुन्छ।
यहाँ माननीय सांसद धनञ्जय रेग्मीजी राष्ट्रिय स्वतन्त्र पार्टीको स्याङ्जा क्षेत्र नम्बर 1बाट जितेको हो क्या होइन साथी हो? 2को त झोबीलाल डुम्रे हुन्। अनि यहाँले हिजो चितवनमा भन्दै हुनुहुन्न रहेछ, मैले आज बिहान भिडियो देखेको, आज बिहान हो क्या हो भन्दै हुनुहुन्न रहेछ कि पार्टीले यसरी देश चलाउन सक्दैन, अन्तर्राष्ट्रिय बेइज्जत भयो। अनि चाहिँ नि के भन्छ अरे, मलाई चाहिँ नि यति भनेपछि मैले पक्का जित्दिनँ, यो होइन। तपाईँले नजित्ने तपाईँको मेसो पाएर त्यहाँ चाहिँ नि तपाईँ भित्र हेर्दाखेरि अथवा चाहिँ नि के छ त्यहाँको वातावरण, अब त मैले पक्का पनि जित्दिनँ, मैले आवाज उठाएर बाहिर गएर रडाको मचाइदिन्छु भनेर तपाईँले यो बाहिर आफ्नै पार्टीको बेइमानी गर्नुभएको छ, बेइज्जत गर्नुभएको छ है धनञ्जय रेग्मीजी। अनि चाहिँ नि तपाईँले यो राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीकै अन्तर्राष्ट्रिय बेइज्जत भयो भन्नुभएको रहेछ भने तपाईँले आफ्नो पार्टीको नि राष्ट्रिय पार्टीभित्रको चाहिँ इज्जत त तपाईँले राख्न सक्नु भएन। आफ्नो पावर क्षमताले जित्ने हो, कस्तो चाहिँ नि त्यहाँ पार्टीले देश चलाउन सक्दैन। अनि तपाईँ नेपाली काङ्ग्रेसबाट आएको मान्छे, तपाईँ बसेर आफ्नो काङ्ग्रेस पार्टीले देश चलाए त हुन्थ्यो नि, के खान आउनु भएको थियो राजसभातिर? किन सुक्कर मनाउनुहोस् कि तपाईँ जस्तो मान्छेलाई के भन्छ अरे टिकट दियो राजसभाले र हामी चाहिँ नि बेकुफ नेपाली जनताले जिताइहाल्यौँ, किनभने हामी काङ्ग्रेस एमालेबाट आजित भएको हुँदाखेरि भोट दिएको विकल्प खोजेर। तर तपाईँले त्यो भोटको अपमान गर्दै हुनुहुन्छ है धनञ्जय रेग्मीज्यू। यो मान्छेलाई भोट खास गरेर हामी क्षेत्र नम्बर 2 को हो भने यो मान्छे 1 को, यो मान्छेलाई खबरदारी गर्नु होला। स्याङ्जा क्षेत्र नम्बर 1 का, यो एकैको हो नि साथीहरू, हो कि 3 को? होइन, 1 को। त्यस कारणले गर्दा भोट हाल्ने मान्छेले यो मान्छेलाई खबरदारी गर्नु। आजै पार्टीमा गिथलो मचाउने, मान्छेले भोलि गएर जे पनि गर्न सक्छ भित्र। मरी मेटी जेल नेल बिना चाहिँ नि गल्तीको सजा भोगेर हाम्रो रवि दाईले पार्टी यहाँसम्म ल्याएको। तपाईँलाई बुरुक बुरुक उफ्रेर पार्टीको बेइज्जत गर्ने हक अधिकार छैन हो धनञ्जय रेग्मीज्यू, बुझ्नुभयो नि? 5-7 वर्ष 10 वर्ष हामीले हेर्छौँ नि काम गर्छ कि गर्दैन, यही हिसाबले गर्दैन भने किन काङ्ग्रेस छोडेर आउनु परेको थियो? त्यही काङ्ग्रेसमा टिकट नपाएर अनि चान्स नपाएर आउनु भएको होइन रासोपामा? मैले हार्छु, हार्ने त जित्ने औकातै नभएर त्यहाँबाट बाहिर आएर बोलेको यो मान्छे। तपाईँभन्दा पर्फेक्ट मान्छे पनि छन् रासोपामा। त्यसो हुँदाखेरि नि तपाईँले झबिलाल डुम्रेलाई पनि तपाईँले च्यालेन्ज गर्न सक्नुहुन्न। झबिलाल डुम्रेको चाहिँ नि बोल्ने वातावरण अनुशासन त्यही झाकेर हेर्नुहोस्। तपाईँको क्षेत्र नम्बर 2 को प्रतिनिधि झबिलाल डुम्रे, तपाईँ झबिलाल डुम्रेसित चाहिँ तपाईँ के भन्छ अरे मुकाबला गर्ने लायकै तपाईँ हुनुहुन्न रहन्छ। ए, अलिकति प्रतिनिधि भए सहनशीलता, पार्टीको मान्छे भएपछि जितौँला नजितौँला आफ्नो ठाउँमा छ। त्यहाँ एकदम राम्रा विज्ञ मान्छे पनि छन्, तपाईँभन्दा राम्रा एकदम के भन्छ अरे इमान्दारी मान्छे पनि छन् भाइ। हार्ने भयो भने बाहिर आएर उफ्रिएछ। पछाडिका चाहिँ नि विभिन्न क्रियाकलाप तपाईँका हामीले सुनेका छौँ। यही रासोपालाई भोट दिएका स्याङ्जाका जो जति पनि भोटर जनता हुनुहुन्छ, यो मान्छेलाई तलाउने तपाईँहरूको जिम्मा हो। पार्टीको भन्दा पनि भोट दिनेले मैले कस्तो नकचरालाई भोट दिएछु, यसरी चाहिँ नि तपाईँहरू आवाज उठाउनुपर्छ है त्यहाँको युवाहरूले। यो बोल्ने चाहिँ नि यहाँको बोल्ने शैली, यहाँको बोल्ने एउटा धैर्यता चाहिँ रहेनछ यो मान्छे। तिमी लाजको मर्दो पार्टीभित्रको चाहिँ नि बिचलो गरेको छ। कस्ता कस्ता मान्छेहरू चुनाव लड्न त्यो प्रमोद नेउपाने चाहिँ नि यति चाहिँ नि रवि दाईको नजिकको मान्छे, यति सेवा गरेको, यति लागि परेको मान्छे त चुनाव लड्नलाई टिकट पाएनन् तिनले। अनि यो मान्छेले त टिकट पाएर जितेको मान्छे हो भने चाहिँ अहिले यहाँ बेइज्जती गरिरहेछ पार्टीको। च्यातिएको मुख च्यातिएको थुतुनो जाने भित्रको दिमाग पनि च्यातिएकै रहेछ। हेर साथी हो, इन्क्वायरी गर्नु होला यो मान्छेलाई, यो धनराज रेग्मी अनि तपाईँको चाहिँ नि स्याङ्जा जिल्लाको 1 नम्बरको प्रतिनिधि हो क्या, उसलाई चाहिँ नि त्यहाँको जनताले नि ठेगान लाउनुपर्छ, पार्टीले होइन। आफूले भोट दिएको प्रतिनिधिलाई, आफ्नो चाहिँ नि नेतालाई आफूले नि आवाज उठाउने हो। युवाहरू उठ्नु होला। कति चित्त बुझेन मैले यो मान्छे बोलेको। अनि चाहिँ नि एकजना मान्छेले भनेको छ झबिलाललाई त्यहाँ खोराभित्र गएर हामीले निकालेर लतारेर घसार्छौँ दुनियाँदारी, तिमीहरूले हात लाएर हेर झबिलाल डुम्रेलाई मात्रै हुन्छ। ल।
नमस्कार। यो खगेन्द्र सुनार भन्ने मनुष्य चाहिँ कुन खालको मान्छे हो क्या? यो मान्छेले संसदमा पनि बोलेको त्यस्तै हो, हान्दिम भन्ने खालको शब्द बोल्ने है, जहाँ जहाँ पनि जङ्गिने, एउटा नरम भन्ने छैन, एउटा बौद्धिक भन्ने नै छैन क्या। ए बाबा, विचारको राजनीति गर्ने हो क्या? कस्तो खालको मान्छेलाई चाहिँ रासोपाले चाहिँ टिकट दिएर ल्याएको हो है? योभन्दा अरू राम्रा मान्छेहरू थिएनन् कि क्या हो है? अब ल्याइसकेपछि अब अहिले रासोपाले पनि चाहिँ उसले गल्ती महसुस गरिरहेको छ क्या, यस्ता मान्छेले ल्यायौँ अब संसद नै गनाउने खालको मान्छे क्या, जे पाइ त्यही बोलिदिएको छ, जहाँ पाइ त्यही भनिदिएको छ। यत्रो महाधिवेशनमा अतिथि भनेर बोलाइसकेपछि होइन, सबै अतिथिहरूले कति राम्रा राम्रा कुरा गर्नुभएको थियो। गगन थापाको त झन् भाषण सुन्न लायकको थियो कि उहाँले चाहिँ विगतका कुराहरूका कमी कमजोरी भन्नुभएको थियो, वर्तमानमा का कुराहरू, आउने भविष्यमा कसरी जाने त्यस्ता कुराहरू गर्नुभएको थियो। हामीले यस्ता गल्तीहरू गऱ्यौँ, तपाईँहरू नदोहोऱ्याउनुहोस् भनेर सल्लाह सुझाव दिनुभएको थियो। योभन्दा राम्रो कुरा के हुनसक्छ होइन? हाम्रो राप्रपाका कस्तो राजेन्द्र लिङ्गदेन उहाँले पनि कति राम्रो कुरा गर्नुभएको थियो, प्रदीप गेवाली कति राम्रो राम्रो कुराहरू गर्नुभएको थियो क्या। कमी कमजोरीहरू औलाउनु भनेको नराम्रो कुरा होइन नि, सचेर जाने बाटो हो। के भनेको एकचोटि जनतालाई देखाउनको लागि बोलाइदिएको अरे, भ्रष्टाचारी आतङ्ककारी अरे, अनि जे बोल्दा हुन्छ भने यसरी मान्छेलाई चाहिँ अतिथि भनेर बोलाइसकेपछि त्यसरी अपमान गर्नु त राम्रो कुरा हो? उनीहरू गलतै थियो भने पनि राम्रो कुरा हो त? त्यो त राम्रो कुरा होइन नि त। रासोपाले चाहिँ यो तपाईँहरूले यसरी नै उसले बोल्दै जाने, तपाईँहरू सुन्दै जाने हो भने भोलि तपाईँहरूकै पार्टीकै यस्तै यस्तै कारणले गर्दा बेइज्जत हुन्छ होइन। सम्झाउनुहोस् एकचोटि, यो मनुष्यलाई नबोल भन्नुहोस्। हुन त हाम्रो रवि दाईले पनि भन्न त भनिसक्नु भएको रहेछ तपाईँहरू नबोल्नुहोस् भनेर होइन, नबोल्नुहोस् भनेर थुमथुमाउँदा त यस्तो छ।
कारवाही गर्नुहोस् तपाईँहरूले पार्टीबाट है, कारवाही उनीहरूलाई चाहिँ आह्वान गर्नुहोस्, यसरी नबोल्नुहोस्, यो जहाँ पाइ त्यही यसरी भनेर। यस्तो पनि हुन्छ? एउटा कुनै विचारको राजनीतिक छैन, बौद्धिकता भन्ने कुराहरू केही छैन, जहाँ पाए त्यही जे पाए त्यही बोलिदिएछ। अब पत्रकारहरूलाई यो फेरि भ्युज चाहिएको छ, यस्तै यस्तै मान्छेलाई उचाल्नको लागि सोधिदिन्छन् उफारी उफारी, क्या के भन्छ कि के भन्छ कि भनेर खोजी खोजी यस्तै यस्तै मान्छेहरूलाई नै खोज्छन् क्या। छन् त राजसभाका अरू व्यक्तिहरू, अरूसँग पनि सोध्नु नि, सोध्दैनन्। आशिका तामाङ, यो सुनार, यो खगेन्द्र सुनार भन्नेहरूलाई खोज्छ क्या। धन्यवाद।
स्वतः रूपमा हामी चाहिँ राजनीतिलाई सफा गर्न आएका मान्छेहरू यो फोहोर देख्दाखेरि कहीँ न कहीँ गलत सन्देश नजाओस् भनेर हामी आफैले, हाम्रा सबै प्रतिद्वन्दीहरूले, हाम्रा सबै उम्मेद्वारहरूले सबै भेग सबै ठाउँबाट छनौट गर्नुभएका उनीहरूले पर्चा दिनुभएको फोहोर चाहिँ हामी सफा गर्दैछौँ।
भोला खाएर संसद भवनको अगाडि थुकेर संसद भवनभित्र छिर्ने माननीय भन्दा पनि दयनीय अवस्थाका व्यक्तिहरूले यो भिडियो हेर्दैछौ होला होइन? पक्कै पनि तिमीहरूको मोबाइलमा त यो भिडियो त आइपुगेको छ होला। त्यही भएर सुरुवात आफैबाट गर्नुपर्छ क्या। राम्रो पक्षको सुरुवात आफैबाट गर्नुपर्छ र नराम्रो कुरालाई बहिष्कार गर्न पनि आफैबाट सुरुवात गर्नुपर्छ। देख्दैछौ हाम्रो राष्ट्रपाको काम देख्दैछौ होला नि, उहाँहरूले फोहोर गर्न होइन, फोहोरलाई सफा गर्न आउनुभएको व्यक्तित्वहरू हुनुहुन्छ। हाम्रो देशलाई फोहोर बनाउन, डुङडुङ बनाउन होइन, एकदम राम्रो सफा क्लियर बनाउन आउनुभएको व्यक्तित्वहरू हुनुहुन्छ। त्यत्तिकै होइन हामीले जय घन्टी, जय राष्ट्रपा, जय नेपाल भनेको त्यत्तिकै होइन। तिमीहरूको त नि औकात त खुट्टामा पनि छैन क्या, खुट्टामा पनि सुहाउँदैनौ क्या तिमीहरू त राष्ट्रपाको त। आफू संसद भवन अगाडि के अरे भोला खाएर थुकेर संसदमा माननीय भएर छिर्ने, अनि त्यहाँ माथि गएपछि पुरै हाननीय हानाहान तहल्का चमत्कार मचाउने तिमीहरू, उल्धुङ्गा मचाउने व्यक्तिहरूले कहाँ बसेर हेर्दैछौ हो यस्तो भिडियोहरू चाहिँ? तिमीहरूले संसदमा रोइलो मचाउने भन्दा त नि उहाँ बाँदर धपाउन जाऊ क्या तिमीहरू, बाँदर धपाउन, ढुङ्गा मुढा बोक्न, त्यहाँ हो तिमीहरूको बल प्रयोग हुने। बल एकअर्कामा देखाउने, कसले ढुङ्गा पल्टाउन सक्छ, लडाउन सक्छ, कसले धेरै बोक्न सक्छ भनेर देखाउने चाहिँ त्यो ठाउँमा हो क्या। तिमीहरूलाई कहाँ हग्ने कहाँ खाने भन्ने नै थाहा छैन तिमीहरूलाई। जुन थालमा खान्छौ त्यही थालमा हग्छौ क्या तिमीहरूले, हग्छौ, आची गर्छौ, अनि भरे फेरि त्यही यसो लतरपतर सफा गरेर घिचेपछि तिमीहरूको बुद्धिमा गु नभरेर के भरिन्छ त तिमीहरूको? देख्दैछौ होला होइन? त्यसैले भनेको हामीले जय राष्ट्रपा, जय घन्टी। देख्यौ?
तपाईँहरूलाई हर्क साम्पाङ भन्ने मान्छेको भिजन मन पर्यो नि, परेन? संसारमै एकजना यस्तो मेयर जो मेयरले काम गरेर विश्व कीर्तिमान राख्यो, म मात्रै हो, अरूले राखेको छैन।
हर्क साम्पाङको भिजन यति राम्रो रहेछ कि साथीहरू, खाजामा 1 करोड, 1 करोड, 1 करोड खाजामा। आमामामा, काम गर्छु भनेको छ, क्युआर राखेको छ, पैसा मागेको छ, दुनियाँले हो त श्रम गर्छन् दिउँ भनेर दिन्छन्, हाला खाजामा 1 करोड। कस्तो मिठो भिजन नि हौ। आमामामा, हर्क साम्पाङमा जतिको भिजन त सायद कुनै नेतामा छँदै छैन यहाँ। यो हाम्रो साँच्चै भनौँ भने हर्क साम्पाङ जतिको राम्रो मान्छे, एकदम भिजनवाला मान्छे त यहाँ यो हाम्रो देश नेपालमा त सायद कोही नै छैन होला, छैन, मैले देखिनँ। शुभकामना। अब अर्कोचोटि 1 करोड योपालि पुर्याउनु भयो भने अर्कोचोटि 2 करोड 4 करोड पुर्याउनुहुन्छ होला। बधाई छ।
प्रचण्ड र हर्क साम्पाङ चाहिँ दूरदर्शी नेता नै हुन् जस्तो लाग्छ क्या मलाई। भिजनले पनि हरेक कुराले पनि उनीहरूको मलाई चाहिँ मनपर्ने नेताहरूमध्ये दुईजना, पुरानोमा कमरेड प्रचण्ड गणतन्त्रका नायक, र अहिले नयाँ नयाँ नै खोज्ने हो भने हर्क साम्पाङ है। मैले सम्मान गर्ने, मेरो हृदयदेखि सम्मान गर्ने व्यक्तित्व उहाँहरू हुनुहुन्छ। र उहाँहरू राजसभाको महाधिवेशनमा किन जानु भएन भनेर मान्छेहरूले चाहिँ एकदम उ गरिराख्नु भएको क्या। उहाँहरूलाई थाहा रहेछ कि उहाँहरू चाहिँ पहिल्यै थाहा पाउने के भन्छ दूरदर्शी नेता चाहिँ हो क्या। अब त्यहीँ गएपछि घन्टी टिन्नी बजाउनु पर्दो रहेछ, अनि थाहा तिनीहरूलाई पहिले भएर नगएर रहेछ, नगएर पनि राम्रै भएछ। हर्क साम्पाङलाई त्यही घन्टी समाएर टाउकामा बजाइदिउँ जस्तो रिस उठ्यो होला, टिन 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 पार्नु पऱ्यो भने त्योभन्दा अन्तर्राष्ट्रिय अप्ठ्यारो के हुन्छ र, धर्म सङ्कटको भन्दा नि महासङ्कट। अनि प्रचण्ड कमरेडलाई अब अघिपछि जे जस्तो कुरा भए पनि अब घन्टी बजाएर अगाडि जानु त अप्ठ्यारै भएर त्यो प्लानिङ थाहै पाएर नजानु भएको छ बिचरा गगन थापाज्यू। अनि अर्को हाम्रो के भन्छ राप्रपाको के अरे लिम्बू राजेन्द्र लिङ्गदेलज्यू, उहाँले घन्टी बजाएर मलाई त कस्तो माया लागेर पनि आयो। जे होस् राजसभाले चाहिँ गर्छ है, जे गर्छ राजसभाले गर्छ एकदम।
रमाइलो गरायो। धन्यवाद। गाली नगर्नु है घन्टीका साथीहरू, तपाईँहरूलाई महाधिवेशनको शुभकामना छ। धन्यवाद, thank you.
हे भगवान, रासोपामा उपसभापति पदमा तोसीमा कार्कीज्यू र सोभिता गौतमज्यूको भिडन्त, 90%ले सोभिता गौतमजीलाई समर्थन र पनि भिड्न तयार तोसीमा कार्कीज्यू। राजनीतिक क्षेत्रमा भनौँ या पार्टीलाई सञ्चालन गर्ने क्षेत्रमा, सहयोग गर्ने क्षेत्रमा र दुईजनाकै बराबरी एक तोला पनि एक ऊ पनि घटी बढी छैन। हिजो रवि लामिछानेज्यू जेलमा बस्दा तोसीमा कार्कीज्यूले कति रत्ती भर पनि आफ्नो ट्र्याक छोड्नु भएन। रवि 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 भनेर हरेकले तोसीमा कार्कीलाई माइक ठडाउँथे। रवि लामिछानेज्यूमा हरेक समय हरेक सेकेन्डमा जवाब दिन तयार, हाम्रो सभापति यस्तो, हाम्रो सभापति यस्तो, हाम्रो पार्टी यस्तो भनेर गर्नुभएको। त्यस्तै सोभिता गौतमजीले पनि गर्नुभएको थियो। तर मेरो विचारमा अहिले के लाग्छ भने सोभिता गौतमजी त कानुन मन्त्री हुनुहुन्छ नि त, अहिले चाहिँ तोसीमा कार्कीज्यूलाई चाहिँ स्वत छोडिदिनु भएको भए एकदमै राम्रो हुन्थ्यो। एकदमै यो चाहिँ मलाई एकदमै मनमा खड्केको कुरा, अहिले चाहिँ उपसभापति तोसीमा कार्कीज्यू नै हुनुपर्थ्यो भन्ने मेरो चाहिँ विचार है। हजुरहरूको के विचार छ थाहा छैन।
के हो यो? प्रधानमन्त्री बन्छु भनेको त्यो मजाक गरेको हो, जोक गरेको हो र त्यो? चुनावभन्दा अगाडि त 1 बन्छु, 2 बन्छु, 3 बन्छु, मै बन्छु प्रधानमन्त्री भन्दै आएको होइन र? बालेनजीलाई त झापाइमै रोकिन्छ, हामीले जित्छौँ बालेनजीलाई। रविजीलाई त चितवनमै रोकिन्छ, हामीले रोकिन्छ रविजीलाई भनेको होइन र? चुनावभन्दा अगाडि बहुमत मेरै पार्टीले ल्याउँछ भनेको होइन? चुनाव अगाडि बहुमत ल्याइसकेपछि प्रधानमन्त्री मै बन्छु भनेको होइन? हर्क साम्पाङले पानीमा पादे जस्तो कुरा गर्छ यार, मा कसम यार। हिजो के बोले आज के बोले थाहै हुँदैन क्या हर्क साम्पाङलाई। अब यसलाई पनि अब विरोध गर्यो भन्छ फेरि हलीहरूले। मैले विरोध गरेकै होइन, हर्क साम्पाङलाई हिजो यो भनेको थियो आज यो भनिस् भनेर सम्झाइदिएको मात्रै हो। चुनावभन्दा अगाडि मै बन्छु प्रधानमन्त्री भन्दै हिँडेको हो र आज मैले भनेकै छैन प्रधानमन्त्री। अब हामी ताली बजाउँ, अरू केही पनि नगरौँ, अब हामी ताली बजाउँ। हिजो के बोले आज के बोले सम्म थाहा नहुने मान्छेहरू प्रधानमन्त्री बन्छु, देशलाई विकास गर्छु, कायापलट गर्छु, रोजगारी बढाउँछु, युवाहरूलाई देशमै रोजगारी गराउँछु, कसरी पत्याउने हो? पत्याउने आधार केही छ? अझै अर्को कुरा, एआईले कसैले भिडियो बनाइदियो, फोटो बनाइदियो बालेनको विरुद्ध, रविको विरुद्ध भने सेयर गरिदिने फेसबुकबाट, लाज लाग्दैन? शर्म लाग्दैन? लाज भन्ने कुरा पनि हुन्छ होला है, आफ्नो इज्जत भन्ने कुरा पनि हुन्छ होला है।
साथीहरू, यो 3 दिनलाई भनेको महाधिवेशन 7 दिनसम्म लम्बिनु भनेको यो व्यवस्थापन कसले गरिरहेछ? एकदम ठुलो लापरवाही भयो। उहाँहरूलाई ज्ञान भएन कि है, यति धेरै मान्छेहरू आउँदैछन् भन्ने उहाँहरूलाई ज्ञान नभएर यो मिस्टेक भयो कि? अब प्राविधिक समस्या जे समस्या भए पनि 3 दिन भनेको 7 दिनसम्म यो राम्रो कुरा हुँदै होइन। अब अर्को अधिवेशनहरू आउँदाखेरि चाहिँ यो मिस्टेकहरू नदोहोरियोस् है। अब पहिलोचोटिको भएको भएर पनि तपाईँहरूलाई ज्ञान भएन होला। र अर्को कुरा के यहाँ होइन, पार्टी सभापतिले भनिसक्नुभयो कि जसलाई समस्या छ उहाँहरूले त्यो बुझाएको पैसा पनि रिटर्न लिन सक्नुहुन्छ भनेर भनिसकेपछि यिनीहरूलाई बारीका सुन्तला याद आछन्, 2000 रुपियाँका लागि रोइलो गरिरहेछन्। ए काङ्ग्रेस एमालेहरूले त धनीहरूको पार्टी भन्छन् त हो, तिमीहरू 2000 पनि तिर्न सक्दैनौ भने चितवन तिमीहरूलाई कसले घिसाएर लिएर आएको हो? नआएको भए हुँदैन थियो। तिमीहरू एकजना दुईजना नआएर केही फरक पर्नेवाला त थिएन, नआएको भए नि हुन्थ्यो है। अनि अर्को कुरा है, पार्टी सभापतिले त्यति भनिसकेपछि तिमीहरूलाई त्यही 2000को माया छ नि, तिमीहरू छ नि देश बनाउन आएकै होइनौ के। काङ्ग्रेस एमालेमा अब राजनीतिक भविष्य नदेखेर तिमीहरू रासोपामा छिरेर रासोपालाई कसरी दूषित बनाउन सकिन्छ भनेर आएका गिरोहहरू पनि छन् क्या अलिकति होइन। यिनी गिरोहहरूलाई चिन्न एकदम अहिले अब यो बिजी समय हो, बिजी समयमा एकदम छाँट्न धेरै गाह्रो छ होइन। तिमीहरूको असलियत हो यस्तै यस्तै गरेर थाहा हुने हो के है। अहिलेको महाधिवेशनले धेरै मान्छेहरू चिनायो, तिमीहरूलाई जब 2000को माया हुने। अनि हिजो बिहान जनताले तिमीहरूलाई जिताउनका लागि टिकट काटी काटी आफै पैसा खर्च गरी गरी गए, के प्रत्येक जनताको तिमीहरूले पैसा रिटर्न गर्छौ त? तिमीहरूलाई त 2000को माया लाज छैन एउटा तिमीहरू होइन। कोही कोही त अझ सांसदमा हारेको छ, जिल्लामा पनि हारेको छ, अनि फेरि आएर केन्द्रमा लडिरहेछ, अनि केन्द्रमा पनि हार्यो भने ल सेटिङ भयो, ऊ भयो, यो भयो, त्यो भयो भनेर आरोप लगाइरहेछ। ए बाबा, जत्रोसुकै हारिसकेपछि, जनताको अदालतबाट हारिसकेपछि तिमीहरूलाई बार बार आएर किन लड्नु परेछ? अनि लास्ट र अघिले के फरक पार्छ? हेमराज थापाले लास्टमा हुँदा नि जिते त, सबैभन्दा बढी मत लिएर आएर जिते त। हिजो बिहान सभापतिले रिक्वेस्ट गरेर आइदिनुहोस् न भन्दाखेरि नआउनेहरू अहिले रासोपामा लाइन हेर त 500 जनाले उम्मेदवारी दिइरहेछन्, अनि सिलेक्ट गर्ने कति हो? 100 जना।
कति गाह्रो छ हेर त रासोपाको। अनि यहाँ कसरी थाहा हुन्छ क्या कस्ता कस्ता इन्टेन्सनले मान्छेहरू आइरहेछन् भनेर। काङ्ग्रेस एमालेबाट यहाँ रासोपालाई भाँड्न पो आइरहेछन् कि जस्तो लाग्छ कोही कोही त। तिमीहरू एक दुई थान रासोपाका सांसदहरू पनि तिमीहरू पनि होइन रासोपाले बनाउँदैन देश, यो पनि त्यस्तै हो भन्ने जस्तो लाग्छ भने तिमीहरू बेलैमा निस्क। 84मा तिमीहरूले 84 87 कहिले आउँछ नि अब चुनाव हो, त्यो चुनावमा तिमीहरूले सबैभन्दा बढी मत लिएर आऊ, दुई तिहाई लिएर आऊ, आफै बनाऊ कि देश। लाज लाग्दैन तिमीहरूलाई? जहाँ पनि जित्नै परेछ, सांसदै हुन परेछ, तिमीहरूलाई केन्द्रको सदस्य नै हुन परेछ। एउटा सामान्य नागरिक भएर पनि खबरदारी गर्न सकिन्छ यदि तिमीहरूलाई साँच्चीकै देश बनाउने इच्छा हो भने के। तिमीहरूलाई पदै चाहिएको छ, पद नभएदेखि यो भएन त्यो भएन भनेर रोइलो गरिरहेछौ, लाज नभएकाहरू।
यो जुन एउटा फोटो छ नि चितवनबाट फर्किँदाखेरिको, प्रधानमन्त्री बालेन्द्र शाहज्यूले चाहिँ छोरी बोक्नु भएको छ अनि सबिना म्याम हिँड्दै हुन्छ, त्यहाँ एकजना प्रहरी सिभिल ड्रेसको महिला प्रहरी ब्याग बोकेको छ। अनि त्यहाँ चाहिँ सबैले हिजो प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ आफैले छाता ओढेर हिँड्दै गर्दाखेरि श्रीमतीले यसरी ब्याग बोकाएपछि त्यो इज्जत कहाँ पुग्यो र यस्तै ब्ला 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 होइन पुरानै जस्तो भनेर यो जुन समाचारहरू छापेका थिए नि, यो रातो पार्टी कुन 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 के केले हो। मेरो कुरा सुनिरख ल तिमीहरू। सबिना म्यामले अघि स्पष्टीकरण अघि लेखेर हाल्नुभएको छ कि त्यो ब्याग मेरो होइन, त्यो ब्याग जो सिभिल ड्रेसको महिला प्रहरी हुनुहुन्छ उहाँकै ब्याग हो, त्यो ब्याग मेरो होइन भनेर उहाँले लेखेर हाल्नुभएको छ। तिमीहरू नबुझिकन भुक्चौ चाहिँ किन हौ? तिमीहरू 12 भाइ पत्रकारहरू हो, तिमीहरूलाई साँच्चै लाज हुँदैन? तिमीहरू देशको चौथो अङ्ग हौ कि काम नदिने अङ्ग हौ कि सुगर लागेपछि त्यो काटेर फाल्नुपर्छ भन्छ नि, कति धेरै यसो अम्लामा सुगर लाग्यो भने यो काटेर फालेन भने यो जिउभरि फैलिन्छ भन्छ नि, कि तिमीहरू त्यो काटेर फाल्ने खालको अङ्ग हौ? हौ चाहिँ के तिमीहरू? राम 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 राम, के साह्रो बेइज्जती हो, अलिकति बुझेर लेख न। अनि अब के सिभिल ड्रेसमा भएको महिला प्रहरीको ब्याग चाहिँ सबिना म्यामले म बोकिदिन्छु तपाईँलाई अप्ठ्यारो भयो भने भनेर हिँड्नुपर्ने के भनेको हो? होइन, तिमीहरू बुझेर लेख्न चाहँदैन, तिमीहरूलाई यति धेरै हतार चाहिँ किन पर्छ? हिजोका नेताहरूका त कत्रा कत्रा घोटालाहरू गर्दा पनि केही लेख्दैनौ त, आज चाहिँ के लेख्दै आउँछौ तिमीहरू? कति धेरै लाज शरम सकिएका ना, चौथो अङ्ग होइन, बिग्रेको अङ्ग हौ तिमीहरू त, काम नदिने अङ्ग, लुल्लिएको अङ्ग, पोलियो लागेको अङ्ग हौ तिमीहरू। कसैलाई सुगर लागेको छ त्यो काटेर फाल्दा मात्रै ठिक हुन्छ कि? त्यही भएर तिमीहरूलाई खासै यो सिंहदरबारभित्र यो प्रधानमन्त्री बालेन शाहज्यूले छिर्न नदिएको पनि यही हो कि समाचार लेख नलेख होइन, खेद्नु पनि पर्छ, आवाज पनि उठाउनु पर्छ, यो के भएको हो भनेर सोध्नु पनि पर्छ। तर पहिला बुझ न, तथ्य र सत्य खोज न। तिम्रो चौथो अङ्ग भएर तथ्य र सत्य खोज्दैन भने के हामी समाचार चलाउने हौ भनेर बस्छौ हौ? लाज हुँदैन? राम राम राम, के खालका बेइज्जतीहरू हौ तिमीहरू 12 भाइहरू? हौ बालेन्द्र शाहले अख्तियारको घाँटी न्याके जस्तो तिमीहरू पनि घाँटी न्याक्नुहुन्छ, विचार गर है, बुझ्या हो नि। समाचार लेख, तर चाहिने सही समाचार लेख के गलत समाचार लेखेर भ्रम नसर। पैसो यति बेर आउँदैन तिमीहरूलाई, फ्याट्टै छैन तिमीहरूसँग पैसो यति बेर, के जे पाए त्यही लेखेर बस्छौ बेइज्जतीहरू। होरी।
सरकारले फेरि अर्को स्याबासी पाउने काम गरेका छन् हैन। यो पटक चाहिँ फाइनेन्सियल एक्सन टास्क फोर्सले चाहिँ नेपाललाई ग्रे लिस्टबाट चाहिँ ननिकाल्ने भएको छ हैन। यो घन्टी पार्टीको चाहिँ चुनावी मुद्दा थियो यो चाहिँ नि, हामी सरकारमा आयौँ भने चाहिँ 3 महिनाभित्र ग्रे लिस्टबाट निकाल्छौँ नेपाललाई भनेर प्रमिस गरेको थियो धेरै ठाउँमा हैन। अनि सरकारमा आइसकेपछि त्यसको लागि हामीले काम गर्दैछौँ भनेर पनि भनेको थियो। त्यसैको लागि चाहिँ केही मान्छेहरूलाई समातेर चाहिँ मुद्दा पनि दायर गरेको थियो हैन। तर अहिले चाहिँ फाइनेन्सियल एक्सन टास्क फोर्सले चाहिँ ग्रे लिस्टबाट निकाल्न मानेन, किनभने चाहिँ नेपालले सफिसियन्ट काम नगरेको हैन, त्यसको लागि कुनै प्रमाण पेश नगरेको आरोपमा चाहिँ यसलाई चाहिँ ग्रे लिस्टबाट निकाल्न मिल्दैन भनेर भनेको छ। नर्मल्ली एफएटिएफ को 3 प्रकारको लिस्ट हुन्छ हैन, एउटा ग्रिन लिस्ट भयो, ग्रे लिस्ट अनि ब्ल्याक लिस्ट हैन। अब ब्ल्याक लिस्टमा पर्यो भने त कुनै पनि फाइनेन्सियल कारोबारै हुँदैन हैन, त्यो कन्ट्री चाहिँ कम्प्लिटली सटडाउनै जस्तो हुन्छ, ब्याङ्किङ कारोबार विदेशसँग हुन सक्दैन हैन। त्यसो भयो भने त नेपाल खान नपाएरै मर्छ, किनभने नेपालको मान्छेहरू धेरै जसो यो रेमिटान्समा डिपेन्डेन्ट छन् हैन। ब्याङ्किङ कारोबार भएन भने रेमिटान्सबाट पैसा पठाउन पनि गाह्रो हुन्छ हैन। अर्को भयो ग्रे लिस्ट। ग्रे लिस्टमा पर्यो भने चाहिँ यो ठुल्ठुलो कम्पनीहरू चाहिँ अब इन्भेस्ट गर्न डराउँछन् हैन, मल्टिनेसनल कम्पनीहरू इन्भेस्ट गर्न खोज्दैन, किनभने यो ठाउँमा चाहिँ अब भ्रष्टाचार हुँदो रहेछ हैन, यो मनी लन्डरिङ हुँदो रहेछ, टेरोरिजम फन्डिङ हुँदो रहेछ भनेर डराउँछ। फाइनेन्सियल थेफ्टहरू हैन, मतलब ठगीको कामहरू धेरै हुन्छ भन्ने शङ्का हुन्छ, त्यही भएर इन्भेस्टमेन्ट कम हुन्छ। अनि तपाईँले विदेशी ब्याङ्कहरूबाट लोन लिन जाँदाखेरि लोन सजिलै पाउँदैन, अनि लोन दिए पनि रेट चाहिँ महँगो हुन्छ होइन, त्यसको ब्याज रेट चाहिँ अलि महँगो हुन्छ। अनि ग्रिन लिस्टमा छ भने केही प्रब्लम भएन होइन, मल्टिनेसनल कम्पनीहरू आएर तपाईँकोमा इन्भेस्ट पनि गर्छ, अनि तपाईँलाई सस्तोमा लोन पनि पाउँछ, धेरै सहुलियत हुन्छ, सजिलो हुन्छ होइन। अहिले किन त फाइनेन्सियल एक्सन टास्क फोर्सले चाहिँ ग्रिन लिस्टमा लान मानेन, मतलब ग्रे लिस्टबाट निकाल्न मानेन भन्दाखेरि सरकारले कुनै पनि एक्सन गरेन कि उनीहरूले जुन दिएको सजेसन थियो होइन, यो वित्तीय घोटालाहरूमा चाहिँ कारबाही गर्नु भनेर सजेसन दिएको, करप्सनहरू रोक्नु भनेर सजेसन दिएको थियो, त्यसको कुनै प्रुफ दिन सकेन सरकारले, यसको बारेमा हामीले काम गरेछौँ भनेर होइन। त्यही भएर चाहिँ उसले चाहिँ ग्रे लिस्टबाट निकाल्न मानेन। यो चाहिँ नेपालको लागि एकदम दुखद खबर हो। अब चाहिँ नेपाललाई यो फाइनेन्सियली अलिक गाह्रो हुन्छ होइन। इकोनोमी बढ्ने जुन आशा थियो त्यो अनुसारले इकोनोमी बढ्दैन अब चाहिँ होइन, किनभने इन्भेस्टमेन्ट नै कम हुन्छ, त्यस भएपछि त कहाँबाट इकोनोमी बढ्ने। तर एउटा कुरा पनि हुनसक्छ, कस्तो भने चाहिँ अहिले चाहिँ मल्टिनेसनल कम्पनीहरू इन्भेस्ट गर्न डराउँछ, तर कुनै कुनै कम्पनी आउँछ, त्यो कस्तो कम्पनी आउँछ भने चोर कम्पनीहरू होइन, किनभने यहाँ त भ्रष्टाचार गर्न पाइँदो रहेछ होइन, नेतालाई घुस खुवाएर चाहिँ पैसा ठग्न, कर छली गर्न पाइँदो रहेछ भनेर त्यस्तो खालको कम्पनीहरू चाहिँ इन्भेस्ट गर्न चाहिँ आउन सक्छ है। फेरि सरकारले के गल्ती गर्यो त? सरकारले त आफूले गल्ती गर्यो भन्दैन होइन। जस्तै अब कुनै कुनै मान्छेलाई समातेर भ्रष्टाचारको मुद्दा पनि दर्ता गरेको छ, तर त्यो जनतालाई देखाउनको लागि मात्र हो कि होइन। अहिलेसम्म कसैलाई कारवाही गरेको छैन, गर्नेवाला पनि छैन होइन। कसैले अब कमिसनै दिन मानेन भने मात्र त्यसलाई एउटा एक दुईजनालाई कारवाही गर्ला, होइन भने त्यो कारवाही गर्ला जस्तो मलाई लाग्दैन होइन। एउटा कुरा त्यो भयो। अर्को कुरा जति पनि ठगी मुद्दा लागेको थियो सहकारीमा होइन, कोअपरेटिभ थेफ्टमा, तिनीहरू सबैको मुद्दा लगभग फिर्ता गरिसकेको छ होइन। मुद्दा नै फिर्ता नगरे पनि कानुन यसरी संशोधन गरिसकेको छ कि अब तिनीहरूलाई चाहिँ कारवाही नै हुँदैन कि होइन। यस्तो खालको कानुन बनाएको छ होइन। जस्तै कोही मान्छेले चाहिँ 1 करोड रुपियाँ ठग्यो होइन, अनि त्यसलाई मुद्दा लाग्यो, बाइचान्स उसले मुद्दा हार्यो भने पनि ऊ जेल जानु पर्दैन, किनभने अबदेखि चाहिँ ठग्नु भनेको चाहिँ फौजदारी मुद्दा होइन होइन। त्यसो भएको खण्डमा उसले चाहिँ पैसा मात्र फिर्ता दियो भने भयो, पुग्यो कि उसलाई चाहिँ होइन, उसलाई फर्दर कारवाही हुँदैन। त्यस्तो खालको कानुन अहिले बनाएको छ सरकारले होइन। त्यो भनेको के हो भने चाहिँ ठगहरूलाई सजिलो बनाइदिएको कि होइन। जति ठगे पनि भयो, ठग्न सक्यो भने सफल भयो भने भयो, सफल भएन भने पनि पैसा फिर्ता दियो भने कुरा खत्तम होइन, उसलाई चाहिँ कारवाही नहुने भयो। त्यस्तो खालको कानुन बनाइदिएको छ होइन ठगहरूको लागि। अर्को कुरा जति पनि ठगी मुद्दा लाग्यो तिनीहरूलाई कारवाही गर्नुपर्ने थियो, कारवाही नगरेर सबैको मुद्दा फिर्ता भयो, धेरै जसोको फिर्ता भइसक्यो होइन। अर्को कुरा के गरेको छ भने चाहिँ जति पनि सांसदहरू छ अहिले होइन, बहालवाला सांसद मन्त्रीहरू, तिनीहरूलाई भ्रष्टाचारको मुद्दा लाग्यो भने उनीहरूले चाहिँ नैतिकताको आधारमा राजीनामा दिनु नपर्ने रे होइन। त्यस्तो खालको कानुन बनाएको छ होइन। पहिला चाहिँ भ्रष्टाचारको मुद्दा लाग्यो भने उसले चाहिँ राजीनामा दिनु पर्थ्यो पहिला, अनि त्यसपछि उसलाई चाहिँ कारवाही गरिन्थ्यो होइन, छानबिन गरिन्थ्यो। तर अब चाहिँ उसलाई चाहिँ भ्रष्टाचारको मुद्दा लाग्यो भन्दैमा चाहिँ उसले चाहिँ राजीनामा दिन नपर्ने रे होइन। अनि त्यति मात्र नभएर पुरानो राजा होइन, पूर्व राजा, अनि गएर न्यायाधीशहरू भयो, अहिलेको बहालवाला मन्त्रीहरू, अनि पुलिसको चिफहरू भयो, आर्मीको चिफहरू, तिनीहरूको सम्पत्ति पनि छानबिन गर्न नपाइने रे। भनेपछि अब यस्तो खालको कानुन बनाएपछि ग्रे लिस्टबाट आउट होला, उल्टो ब्ल्याक लिस्टमा जान्छ नेपाल चाहिँ। अब भनाइको अर्थ के भयो भने चाहिँ अहिलेको बहालवाला मन्त्रीहरू भयो, सांसदहरू, त्यसपछि police chief, army chief, chief justice होइन, उनीहरूले चाहिँ जति भ्रष्टाचार गरे पनि भयो कि, किनभने उनीहरूलाई भ्रष्टाचारको आरोप लाग्यो भने चाहिँ अब आफ्नो पदबाट चाहिँ राजीनामा दिन नपर्ने, अनि उनीहरूको सम्पत्ति पनि छानबिन नहुने। भनेपछि कानुनी रूपमा उनीहरूले जति पनि भ्रष्टाचार गरे पनि भयो होइन। जबकि युकेमा 2023मा पार्टी गेट स्क्यान्डलमा परेर यहाँको प्रधानमन्त्रीले राजीनामा दिएका थिए होइन। त्यो भनेको के हो भने जम्मा 1000 पाउन्डको कुरा हो होइन। उनले चाहिँ पार्टी गरेको थियो जुन बेलामा चाहिँ अब पार्टी गर्न पाइन्थेन होइन। मतलब नर्मल मान्छेले त्यो गल्ती गरेको भए 1000 पाउन्ड फाइन तिर्यो भने त्यसको केस खतम हुन्थ्यो। तर यहाँको प्रधानमन्त्रीले चाहिँ नैतिकताको आधारमा राजीनामा नै दिनु पर्यो। तर नेपालमा त जति भ्रष्टाचारको आरोप लागे पनि राजीनामा दिन नपर्ने रे, क्या गजब।
क्या एकदम सठिक सठिक इक्जाम्पलहरू चाहिँ नि, तिर्खाएको मान्छेलाई पानी खानु चाहिँ पुरै प्याक प्याक भइरहेको मान्छेलाई चाहिँ पानी ल्याएर दिँदा एकछिन दाँत माझेर आउँछु अनि खान्छु भन्नु भएन नि त, त्यति बेला खानु पऱ्यो किनभने मर्ने मुख भइसकेको छ भन्नु भन्दैछ क्या। सही हो, बालेन आएन आएन आएन, प्रधानमन्त्री आएन संसदमा भन्ने, अनि आउँदाखेरि पनि फेरि यसरी आयो उसरी आयो, अनि कुनी के बोल्यो, के अरे भारतकोसँग यसरी बोल्यो, भारतको राष्ट्रघाती अभिव्यक्ति दियो भन्नेलाई चाहिँ उहाँले दिनुभएको छ क्या जवाब चाहिँ, होइन। खगेन्द्र सुनारलाई चाहिँ मान्नै पर्छ क्या। अब राजेन्द्र बानियाले पनि अब त्यो बालेन अब आफ्नै स्टाइलले, अब उहाँको आफ्नै स्टाइल छ क्या प्रधानमन्त्रीको। प्रधानमन्त्री हुने बित्तिकै स्टाइल चेन्ज गर्नुपर्छ भन्ने पनि छैन होला, फेरि पहिलेदेखि त्यही हो होइन। कोही प्रधानमन्त्री पहिले कस्तो हुन्थ्यो भन्दा संसदमा आएर र्याल काटेर बसिरहेको हुन्थ्यो, तल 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 प्रधानमन्त्रीको र्याल झरिरहेको देखेको हामीले भिडियो, कोही निदाइरहेको हुन्थ्यो। उहाँ आउनुभयो, उहाँलाई जति बेला मन लाग्छ प्रधानमन्त्री हो यार, फल्नाले आइज भन्दा आउने, ढिस्का पनि आइज भन्दा आउने होइन नि त। मलाई मन लाग्यो आउनुभयो, उहाँले जवाब दिनुभयो, जानुभयो। अब अझै न्यु त्यही कुरामा न्यु खोजिरहेछ एमाले, काङ्ग्रेस, यो अर्को गुइठेको पार्टीहरू चाहिँ खगेन्द्र सुनारले मात्रै ठिक पार्छ, यिनीहरूलाई छोडिदिनु पर्छ क्या। खगेन्द्र सुनारलाई चाहिँ अलिक छोडिदिनै पर्छ खुल्ला नि। ठिक पार्ने भनेको खगेन्द्र सुनारै मात्रै हो। यहाँ रासपाको आशिका तामाङ र खगेन्द्र सुनारलाई छोडिदियो भने सखा पार्छन् क्या यो अरू यो भुसुडीहरूलाई। म चाहिँ त्यसो लाग्छ खगेन्द्र सुनार चाहिँ मान्नै पर्छ क्या। अनि अहिले खगेन्द्र सुनारले चाहिँ त्यो रासपाको महाधिवेशनमा चाहिँ के अरे त्यो नेताहरूले बोलेको विषयमा अभिव्यक्ति दिएको चाहिँ कारवाही गर्नुपर्छ भनेर चाहिँ मिडियाहरूले पुरा उयो गरिरहेको छ। घन्टा के कारवाही गर्नुपर्छ? आतङ्ककारी भनेको सही हो, प्रचण्ड आतङ्ककारी नै हो। भ्रष्टाचारीहरूलाई भ्रष्टाचारी भन्दा के भयो त? गगन थापा त्यो लगायतको लागि अरूहरूलाई भ्रष्टाचारी भन्दा के भयो त? पाठ सिकाउने होइन नि त। शुभकामना दिनु आएपछि शुभकामना दिनै फर्किने हो क्या। तिमीहरूले यसो गरी उसो गरी भन्नुको लागि बोलाएको होइन नि त। त्यहाँ त शुभकामना दिनुको लागि आउनु है भनेछ, शुभकामना दिएर सक्ने। ए एउटाले राजावादी भन्यो जस्तै पनि के भनिरहेछ, अनि ठिकै पारेको हो त। अनि